जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई खाँदबारी नगरपालिकाले सम्मान गरेको छ।
आफ्नो नाममा साइन गरेर चाहिँ नगद पनि बुझ्नको लागि अनुरोध गर्दछु। त्यसै गरी करुणा राई।
सङ्खुवासभाका 9वटा पालिकालाई पछि पार्दै खाँदबारी नगरपालिकाले 30 स्वर्ण, 4 रजत र 17 काँस्य पदकसहित प्रथम स्थान हासिल गरेको हो।
छात्र छात्रा दुवैतर्फको चाहिँ उत्कृष्ट।
सम्मान कार्यक्रमका क्रममा पदक विजेता सम्पूर्ण खेलाडीहरूलाई मेडल, प्रमाणपत्र तथा नगदद्वारा सम्मान गरिएको थियो।
पासाङ वेला यहाँ उपस्थित भइसकेका छन् भाइ नै।
त्यसैगरी खेल व्यवस्थापकहरूलाई पनि धन्यवाद स्वरूप मायाको चिनो प्रदान गरिएको थियो।
छात्र छात्रा दुवैतर्फको चाहिँ उत्कृष्ट।
कार्यक्रममा सामाजिक विकास समितिका संयोजक निरञ्जन श्रेष्ठले खेलाडीहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै कार्यक्रममा शुभकामना मन्तव्य राख्नुभयो।
र विशेष त खाँदबारी नगरपालिका तर्फबाट र सामाजिक विकास शाखाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गरेर स्वागत भन्न चाहन्छु। जुन आज यो कार्यक्रममा खाँदबारी नगरपालिकाले एउटा जिल्ला स्तर राष्ट्रपति रनिङ सिल्डमा जुन एउटा प्रथम स्थान हासिल गरिरहेको छ, यसमा सम्पूर्ण अहोरात्र खट्नुहुने टिम व्यवस्थापक र खाँदबारी नगरपालिका टिम र खेलाडी साथीहरूले जुन एउटा खेलाडी भाइ बहिनीहरूले जुन एउटा खाँदबारी नगरपालिकालाई चिनाउनका लागि एउटा जिल्ला स्तरमा खाँदबारी नगरपालिकालाई एउटा गौरवमा चाहिँ चिनाउनको लागि जुन अहोरात्र खटेर यो प्रथम स्थानलाई यो खाँदबारी नगरपालिका दिलाउनु, यसको लागि विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनकि खाँदबारी नगरपालिकाले खेल क्षेत्रमा खाँदबारी यहाँ हरेक क्षेत्रमा खेलहरू अगाडि रूपमा सहयोग गर्दै आइरहेको कुरा जाने अवगत गर्दै चाहन्छु। किनकि विगतमा पनि खाँदबारी नगरपालिकाले गरिरहेको अवस्थामा छ र अहिले पनि जुन एउटा उत्कृष्ट यो खेलाडीहरूलाई जुन खाँदबारी नगरपालिकाको तर्फबाट हामीले जुन एउटा सानो मायाको चिनो भनौँ एउटा चाहिँ मेडल र सम्मान कार्यक्रम राखिएको छ, यो धेरै चाहिँ यो ठुलो पनि होइन, तर त्यही पनि भविष्यमा खेलाडीहरूको चाहिँ हौसला प्रदान गर्नका लागि चाहिँ जुन एउटा मुख्य उद्देश्यमा लिएर यो जिल्ला खाँदबारी नगरपालिकाले जो अहिले यहाँ मात्रै नभएर पछि खेलाडीहरूको भाइ बहिनी उच्च मनोबल गर्न लागि खेल क्षेत्रमा चाहिँ मनोबल बढाउनको लागि चाहिँ खाँदबारी नगरपालिकाले जुन एउटा सम्मान कार्यक्रम राखेको छ, यसको लागि विशेष खाँदबारी नगरपालिका टिम, नगर प्रमुख र खाँदबारी नगरपालिका सिङ्गो टिमलाई हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि तथा नगर प्रमुख महेश थपलियाले खेलाडीहरूको उत्कृष्ट प्रदर्शनको प्रशंसा गर्दै बधाई व्यक्त गर्नुभयो। उहाँले नगरपालिकाले खेलकुद क्षेत्रको विकासमा निरन्तर सहयोग गर्दै आएको र आगामी दिनमा अझ प्रभावकारी कार्यक्रम सञ्चालन गरिने विश्वास व्यक्त गर्नुभएको थियो।
खाँदबारी नगरपालिकाको पहिचान कायम गरेर नगरपालिकालाई उच्चो राखेर आफ्नो स्कुललाई उच्चो राखेर खेलकुदप्रति अत्यन्त सद्भाव राख्दै खेलकुदलाई अगाडि बढाउनका लागि तपाईहरूले जो मेहनत गर्नुभयो, जो सफलता हासिल गर्नुभयो, त्यसका लागि म सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई हार्दिकतापूर्वक म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। खाँदबारी नगरपालिकाले आफ्नो स्रोत र साधनले भ्याएसम्म सहयोग गरेको छ र खाँदबारी नगरपालिकाले चाहेको छ कि खेलकुदको क्षेत्रबाट खाँदबारी नगरपालिकाको पहिचान हुन सकोस्, क्षेत्रीय स्तर र राष्ट्रिय स्तरका खेलाडीहरू खाँदबारी नगरपालिकाबाट उत्पादन हुन सकुन्। यसका लागि खाँदबारी नगरपालिकाले मेहनत गर्नुपर्छ र खेलकुदमा लगानी गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ।
हामी अगाडि बढेका छौँ। तर आज भाइ बहिनीहरूलाई मैले केही कुरा भन्नै पर्छ। तर खाँदबारी नगरपालिकाले खेलकुदको क्षेत्रमा जति लगानी गरेको छ, सायदै सङ्खुवासभा जिल्लामा सबैभन्दा ठुलो धनराशि यो खेलकुदमा खर्च भएको छ। त यति खेलकुदमा लगानी गरिँदाखेरि पनि हामीले विभिन्न खेलका आयामहरूमा हामीले खेलाडीहरूलाई अगाडि बढाउन सकिरहेका छैनौँ। तपाईहरूले नबुझेको कुराहरू पनि केही कुराहरू रहेका छन्। खाँदबारी नगरपालिकामा सङ्घीय मन्त्रालयबाट र प्रदेशबाट बजेट व्यवस्थापन गर्दा खेलकुदका लागि भनेर एक रुपियाँ पैसा पनि आउँदैन। हामीले खेलकुदप्रतिको आस्था र विश्वास, खेलकुदबाट आफ्नो पहिचान कायम गर्नुपर्छ भन्ने दृष्टिकोणमा हाम्रो विकास बजेटलाई कटौती गरेर हामीले केही रकम खेलकुदमा राखेर तपाईहरूलाई हामी लगानी गरिराखेका छौँ।